म यो विषयमा केही बोल्दिनँ। यदि गल्ती गर्छ मिनाले भने गल्तीको भागीदार हुनुपर्छ, त्यो होइन भने जहिले तहिले एउटै कुरामा ल्याङफ्याङ गरेर सुहाउन्न क्या। जति बेलै जति बेलै झन् यो पाटोमा यो कहानी यो कथामा पात्र मिना मात्रै हो, यो स्टोरीमा पात्र मिना मात्रै हो। मेरो क्वेसनको एन्सर देऊ त तिमीहरूले। जति बेलै मिना, जति बेलै मिना, जति बेलै मिना। भरतको घरमा गएर मिना घोडा चढ्न गएकी चाहिँ दिमाग खराब गरेको हुन्छ, रिस पनि अलिअलि उठ्दैन हौ मलाई त। छ्या हो रूपा हो एकदमै। यार मलाई पो बिना कामै रुएर मलाई पो कस्तो कारे ड्रामाले पनि डबल रोल खेल्छ अरे, रुम देखाइदिन्छ अरे। रुम देखाउने हो र त्यसलाई त्यो गर्ने हो भने म अरू जस्तो हुन्थेँ भने नि जमानामा यहाँ कहाँबाट कहाँ पुगिसक्थ्यो थाहा छ? त्यो छैन। मलाई मिना दिदीको कुनै कुराहरू मन पर्ला, कुनै कुरा मन नपर्ला। मनपर्ने कुरालाई सपोर्ट गर्छु, मन नपर्ने कुरालाई सपोर्ट गर्दिनँ। मेरो बाउै भए पनि म सपोर्ट गर्दिनँ। तर मैले हरेक कुरा मेरो दिदी हो भन्दैमा त्यसले गरेको गल्तीलाई पनि म एक्सेप्ट गर्दिनँ क्या। म चाहिँ फरक टाइपको मान्छे छु, बुझ्यौ नि? यदि गल्ती गर्छ भने निकाय छ त गएर निकायमा कोचार न, सक्दैनौ? यहाँ बसेर कति अरूको चरित्र हत्या गर्नु, कति तमासा बनाउनु, सबैको विषयमा टेन्सन छ। अनि अहिले त्यो मिना सुसाइड गरेर मऱ्यो भने चाहिँ को जिम्मेवार हुन्छ यसमा? न साथमा पोइ छ त्यसको, न आमा बाउ छ त्यसको। गल्ती गरी ल ठिक छ, मिनाले गल्ती गरेकै हो, म गल्ती गरी भन्छु, तर यति विधि पनि नगराऊ के। उही बिर्खालाई सहयोग गर्यो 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 गर्यो, सबैले सहयोग गर्यो, अहिले त्यही सहयोगको कारणले सुसाइड गर्छु भनेर आज भर्खर नेटमा सामाजिक सञ्जालमा देखेको थिएँ कि बिर्खालाई। अति पनि नगर, मान्छेले गल्ती गर्यो भने निकाएछ ल ठङ्ग्रा हो क्या, तर यति विधि पनि खेदो नखाना हो। दिमाग खराब गरेको छ, दिमाग खराब गरेको छ, रिस उठेर आउँछ, रिस उठ्छ यार। गल्तीलाई गल्ती भन्छु, तर यति विधि पनि नगर क्या, कसैलाई पनि यति विधि नगर, न देविकालाई पनि नगर, मिनालाई पनि नगर, कसैलाई भरतलाई पनि नगर, भरतको बुढीलाई पनि नगर क्या। उनीहरूले दुःख पाउँछन् त, दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले, आफ्नो कारणले दुःख पाउने, अरूको कारणले दुःख पाउने होइन क्या। रुम देखाएको फोन गरेको भन्छ त्यो के प्रमाण छ र? त्यसले त जे पनि बोल्छ, त्यसको बोलीको के ठेगान छ अहिलेसम्म? ठेगान के छ त्यसको बोलीको? ल भन्नुहोस्, त्यसले गरेको एउटा पोइन्टली कुरा छ, त्यसको बोलीको ठेगान छ? त्यसले जे बोले हुन्छ त्यो मुख हो र त्यसको। मेरो नम्बर त के थाहा, मैले त हिजो मङ्गलाशिषलाई कसले दियो तपाईँलाई नम्बर भन्दा तपाईँकै गेस्टमा बस्ने साथीले दियो भनेर भन्यो। मैले कतिपय चित्त पर्ने मन मिल्ने साथीहरूलाई त नम्बर देऊ भन्दाखेरि दिन्छु नि त, कहाँबाट नम्बर त्यहाँ पुऱ्यायो थाहा छैन। तर नम्बरले पनि मङ्गलाशिषले पनि नराम्रो केही पनि भनेको छैन, मैले उससँग नि नराम्रो केही पनि भनेको छैन। यदि मैले मिनाको विषयमा नराम्रो भनेको छु भने रेकर्ड सुनाओस्, त्यही भन्छु म चाहिँ। मैले मात्र के भनेको छु, यिनीहरू भनेको कोही भन्दा कोही कमी छैन। म यो दिदी हो भनेर सही छ पनि म भन्दिनँ, यो अरू भनेर यिनीहरू सही छन् पनि म भन्दिनँ। म जो भए पनि यिनी सबैजना गल्ती हुन्, यिनीहरू कोही भन्दा कोही कमी छैन, यिनीहरूको विषयमा मलाई कुरा गर्नु नै छैन। जे गर्छन् यिनीहरू आफ्नो तरिकाले गर्छन्, मैले यही भन्छु। जसले मिना दिदीको कुरा लिएर आउँछ मसँग, मैले त्यही भन्छु। मलाई सम्झाइदिनु बुझाइदिनु, घरमा बच्चा बुच्ची छ, बुढी छ, अब यसरी मर्न लाग्छ, यसरी सुसाइड गर्न लागेको छ, प्लिज रमाशिष तपाईँले भनेको मान्छन् कि भनेर उनीहरूको कुरा यो आउँदाखेरि मैले सम्झाउन सक्दिनँ। मैले सम्झाएर हुने कुरा केही पनि छैन। यो विषयमा मलाई केही नभन्नु, सम्झिनु भएदेखि यत्रो एक दुई डेढ दुई वर्ष भइसक्यो अब त्यसम्म सम्झिसक्थेँ। अब यो विषयमा मलाई कुरा गर्नु छैन, यो विषयमा मलाई नतान्नु, मसँग कुनै व्यक्तिगत कामकाज छ भने कुरा गर्नुहोस् भनेर भनेको छु मैले। त्यति भनेको छु मैले नराम्रो केही भनेको छुइनँ र उनीहरूले पनि नराम्रो केही भनेको छैन। उनीहरूले भनेको छन् घर बिग्रिन लाग्यो, यहाँ कुनै न एउटा न एउटा घटना घट्छ, यस्तो यस्तो भइरहेछ, बिजोग छ, यस्तो छ, उस्तो छ, यति कुट्या छ, यति एउटा मोबाइल फुटाए, यस्तो गरे उस्तो गरे उनीहरूले भन्दा यो मैले केही गर्न सक्दिनँ, यसमा मैले केही गर्न सक्दिनँ। मलाई यो फोकटको तनाव नदिनु, म यत्तिकै पनि डिप्रेस छु। सबै कुरा मैले भनेको दिदीले मान्छे भन्ने पनि छैन, दिदी मात्र यो कुरामा दोषी पनि छैन, मैले यो तरिकाको कुरा गरेको छु। भनेपछि आज गएर चाहिँ फेरि मिना दिदीलाई डबल रोल खेल्ने भएँ म। तिमीहरूले जस्तो डबल रोल खेल्न जानेको छैन मैले, र मलाई त्यो संस्कारले पनि दिँदैन, थाहा छ नि। मेरो बाउआमाले त्यो खालको परवरिस दिएको छैन मलाई।
मलाई चित्त बुझ्दैन त हाक्का हाकी छोडिदिने हो, पछाडि बसेर छुरा रोप्न मलाई आउँदैन, बुझ्यौ नि? खोज खबर हो नि। सामाजिक सञ्जालमा ल्याएको छ, दुनियाँ गरेको छ, किचकिच गरेको छ, जति बेला त्यसको कुरा गरेको छ, जति बेला त्यसको कुरा गरेको, के अप्नाउनु पर्यो कि त्याग्नु पर्यो, यो दुईटा कुरा त गर्नु पर्यो नि त। चाहिँ के भने मिना दिदी दिउँसभरि लाइभ बस्यो भने केही हुँदैन, जुन दिन लाइभ बस्दैन त्यो त त्यही हो। मैले भन्छु एक दिन बाहिर निस्क्यो भने एउटा काँडा निकालेर आउँछस् भन्छु, जस्तो भनेको त्यस्तै हुन्छ त्यसको। जति मैले भनेको मेरो मुख त फ्याट फ्याट छ, हुन पनि यो मुखले बोलेको कुरा पुरा पनि हुन्छ। जुन दिन त यहाँबाट घरबाट बाहिर निस्क्यो नि, जब त्यो मेरो साथ छोडेर 10 मिनट बाहिर हिँड्यो नि, एउटा न एउटा कुराले आइहाल्छ क्या। के भनेको अति गर्नु नै हुन्न क्या मान्छेलाई यार। तेरो आफ्नो टाउको नदुखाउनु हो, सिसी गर्छन् बच्चाहरू, बच्चा होइन सम्झाउनु पर्ने, त्यही भनेको मैले सम्झाउन नि छोडिसकेँ, म केही भन्दिनँ यो विषयमा। देविका मिना भरतलाई जेल हाल्नुपर्छ अरे, जेसुकै हाल है तिमीहरू हाल्ने बेला, मलाई कसैलाई जेल हाल्नु नै छैन, कसैलाई नेल हाल्नु नै छैन। हजुरको बारेमा बोल्न पर्ने त्यो के रहेछ खै, मैले उसले बोलेको सुनेको छैन अहिलेसम्म। म चाहिँ लाइभ पनि अरूको हेर्दिनँ है, मलाई चाहिँ यहाँ गेस्टमा बोल्न मन छ मलाई मङ्गलासँग। मैले चाहिँ के भनेको रहेछु मङ्गलासँग मिनाको बारेमा, त्यो मात्रै प्रस्ट्याउनु छ मलाई, अरू कुरा केही गर्नु छैन, उसको विषयमा मलाई केही बोल्नु नै छैन। उता मङ्गलालाई भोकिरहेछ। ल ल ल सबै स्क्रिनमा डबल ट्याप गरौँ गाइज। खाइ नपाई छालाको टोपीलाई अँ भनेको यार दिक्क लाग्ने टेन्सन मात्रै। मेरो नेट छैन। मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर। खालि मिना मिना भन्दा चाहिँ छिची अब कुरा नगर साथीहरू, झ्याउ लाउँछ यार मलाई। नभएको कुराहरू गर्दा त रिस उठ्छ नि। सबैले स्क्रिन।